नमस्कार। फेसबुकबाट साभार गरिएको हिनता नामको कविता म व्यक्त गर्न गइरहेको छु। हिनता। उसले मलाई बाहुन भन्यो, म खुसी भएँ किनभने म बाहुन नै हुँ। उसले मलाई टपरे भन्यो, म झन खुसी भएँ किनभने म मात्र होइन, मेरो पुरै जाति पर्यावरणमा सचेत भएर टपरा प्रयोग गरेको कुरा समेत उसलाई थाहा रहेछ। उसले मलाई टुप्पी भन्यो, म अझ खुसी भएँ किनभने उसलाई थाहा रहेछ कि मेरो निशाना सधैँ टुप्पामा हुन्छ, मेरो पहिचान सधैँ शिरमा हुन्छ। उसले मलाई पण्डित भन्यो, म फेरि खुसी भएँ किनभने मेरो विद्वताको बारेमा उसलाई पनि ज्ञान रहेछ, मेरो विद्वताको बारेमा उसलाई पनि ज्ञान रहेछ। उसले मलाई काठा भन्यो, मेरो स्वाभिमान र इमान्दारिताको बारेमा उसलाई समेत थाहा भएकोमा मैले गर्व गरेँ। उसले मेरो जनैप्रति अनेक नकारात्मक धारणा पेश गरियो, मेरो खुसीको सीमा झन बढ्यो। आहा, मेरो खुसीको सीमा झन बढ्यो किनभने म धर्म, संस्कृति र अनेक व्रतमा बाँधिएको र ती सब संस्कारहरू मान्छु भन्ने उसलाई पूर्ण रूपमा थाहा रहेछ। म अनेक व्रतमा बाँधिएको र ती संस्कारहरू मान्छु भन्ने उसलाई पूर्ण रूपमा थाहा रहेछ। उसले मलाई ओए बाहुन भन्यो, म खुसी नै भएँ किनभने म बाहुन नै हुँ, किनभने म बाहुन नै हुँ। तर जब मेरो पालो आयो, मैले उसैलाई उसैको थरी र जातबाट नि बोलाउन सकिनँ। तर मैले उसैलाई उसैको थरी र जातबाट नि बोलाउन सकिनँ। ओए बाहुन भन्ने साथीहरू हो, म बाहुन नै हुँ। ओए बाहुन भन्ने साथीहरू हो, म बाहुन नै हुँ। टप र्याङ्किङको ब्राह्मणको छोरो, टप र्याङ्किङको ब्राह्मणको छोरो। टपरे भन्ने जनसमुदाय, हे टपरे भन्ने जनसमुदाय, भोलि पूजाआजा गर्दा हरेक सर सामग्री टपरामा होइन झर्केमा दिने गर्नुस् अनि मलाई झर्के भन्नुहोला। म त तपाईँलाई जोगाइरहेको छु, तपाईँलाई नै बचाइरहेको छु। खै त बुझेको, खै त बुझेको। टुप्पी राख्यो टुप्पी रे, टुप्पी राख्यो टुप्पी रे, राखेन बाहुनको नाममा कलङ्क रे। तर याद राखेस्, बाहुनको पहिचान सधैँ शिरमा हुन्छ, बाहुनको पहिचान सधैँ शिरमा हुन्छ। अनेकौं खण्डन गरेर जनैको खलो उतार्छौ, अनेकौं खण्डन गरेर जनैको खलो उतार्छौ, तर ज्ञान रहोस् साथी, जहाँ प्राण रहन्छ, ढुकढुकी रहन्छ, मुटुको धड्कन होस् चाहे हातको पल्स रेट, त्यहाँ हजारौं मन्त्रले सुसज्जित धागोले स्पर्श गरिरहेको हुन्छ र हार्ट बिटिङ र पल्स रेटलाई सन्तुलन पारिरहेको हुन्छ। त्यसैले म जनाइधारी बाहुन, जनाइ लगाइरहन्छु। त्यसैले मलाई इङ्क लाउनुभन्दा जनाइ लाउनुमा सुरक्षित महसुस हुन्छ। लाग्छ हजारौं वेदका मन्त्र मसँग छन्, मेरो साथमा छन्, मलाई सुरक्षा दिइरहेका छन्, मेरा साथमा छन्। उसले मलाई बाहुन भन्यो, म खुसी नै भएँ किनभने म बाहुन नै हुँ। तर जब मेरो पालो आयो, मैले उसलाई अनेकौं थरी र जातबाट नि बोलाउन सकिनँ किनभने उसलाई उसकै थरीबाट बोलाउँदा उसले हिनताको महसुस गर्दछ। म चाहन्न थिएँ कि मेरो बोलाइले उसमा कुनै हिनताको भावना आओस्, त्यसैले मैले उसैलाई उसैको नामले नै बोलाएँ, जाति या थरीले बोलाउन सकिनँ। किनभने उसलाई आफ्नै थरी तुच्छ लाग्दछ, आफ्नै जातिप्रति उसलाई सम्मान छैन। ऊ आफैले आजसम्म आफूलाई सम्मान गर्न सकेको छैन। उसले सोच्दछ कि उसको थरी सानो छ भनेर हिनताबाट ऊ ग्रस्त छ, हिनताबाट ऊ ग्रस्त छ। त्यसैले आफूमाथि उठ्नलाई उसले अरूलाई दबाएर बोल्ने गर्छ कि पढेर अघि बढ कि अरूलाई खसालेर अघि बढ भन्ने सिद्धान्त उसले राम्रैसँग बुझेको छ। त्यसैले ऊ दोस्रो टेक्निकको प्रयोग गर्दैछ। तर म पनि उसको साथमा छु, तर पनि म उसको साथमा छु किनभने ऊ माथि उठ्नलाई उठ्ने प्रयास गर्दैछ, ऊ माथि उठ्ने प्रयास गर्दैछ। म तल पर्दिए ऊ माथि गएको अनुभव गर्दछ रे। त्यसैले म मौन छु, त्यसैले म मौन छु। उसलाई साथ हिँडाउने प्रयास गर्दैछु। बिचारा बिचरा उसले मलाई दुश्मन ठान्छ, तर उसलाई वास्तविकता के थाहा, उसलाई उसैको जमातमा कहलिएको विद्वानले तल झारिरहेको छ भन्ने कुरा, उसलाई उसैको जमातमा कहलिएको विद्वानले तल झारिरहेको छ भन्ने कुरा। किनभने उसको जमातलाई तल झार्दा ऊ र उसको परिवार आर्थिक रूपमा माथि जाँदो रहेछ। त्यसैले हामीलाई फलानुले यसो भन्छ यसो गर्छ भन्दै उसले एउटा कथा रचेको छ, उसले एउटा कथा रचेको छ। अनि त्यही कथाले आफैलाई युद्धमा धकेलेर ऊ एक्लै माथि चढेको छ, ऊ एक्लै माथि चढेको छ, बिचरा ऊ एक्लै माथि चढेको छ। उसले मलाई बाहुन भन्यो, म खुसी भएँ। उसले मलाई ओए बाहुन भन्यो, म खुसी भएँ, किनभने म बाहुन नै हुँ, किनभने म बाहुन नै हुँ। तर जब मेरो पालो आयो, मैले उसैलाई उसैको थरी र जातबाट नि बोलाउन सकिनँ, मैले उसैलाई उसैको थरी र जातबाट नि बोलाउन सकिनँ। ओए, उसले मलाई ओए बाहुन भन्यो, म खुसी नै भएँ। ओए बाहुन भन्ने साथीहरू हो, म बाहुन नै हुँ, म गर्व गर्छु बाहुन हुनुमा। म टप ऱ्याङ्किङको ब्राह्मणको छोरो, म टप ऱ्याङ्किङको ब्राह्मणको छोरो। हस् त, धन्यवाद।